गुड मर्निङ पिपुल, सबैजना मलाई सोफा फुल है। फेरि पनि अर्को भ्लग लिएर उपस्थित भइसकेको छ। आजको भ्लग चाहिँ घर पूजाको भ्लग है त। हजुरहरूलाई चाहिँ घर पूजाको भ्लग हाल्ने छु, हेरिदिनु होला है त। ल है, अब हामी चाहिँ पूजा गर्नको लागि चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अब तल जाँदैछ। यो माथिबाट चाहिँ पूजा गर्न जाँदा जाँदै चाहिँ माथिबाट चाहिँ एउटा यस्तो राम्रो दृश्य छ कि लोभ लाग्दो। सो मैले त हेरेँ, हजुरहरूलाई पनि देखाउने छु भनेर चाहिँ सो देखाउनको लागि चाहिँ मैले चाहिँ यो भ्लग बनाउँदैछु है चाहिँ यो भिडियो बनाउँदैछु। हेर्नुहुन्छ हजुरहरू। ल हेर्नुहोस्, यो कहाँको होला त, यो कहाँको होला त हेर्नुहोस् त। अझ बिहान बनाउनु भए भए अझ बवाल हुन्थ्यो चाहिँ। अब घाम धेरै चर्क्या भएर चाहिँ अलि हराइसकेको रहेछ, अलिअलि मात्र देखाएको छ है। सो अलिकति देख्ने बित्तिकै चिन्नुहुन्छ होला हजुरहरूले कहाँको होला है, कमेन्ट पनि गर्नु होला सबैजनाले है त। है है ल, यति भन्दै अब हामी तल जान्छौँ पूजाकोमा है त। पूजा सुरु हुँदैछ, हामी जाँदैछौँ त तल। बाई।
आश्विन मासे। यति गरेपछि बल्ल हामीले पूजा गर्न योग्य भयो। ओम देवो शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोगय शान्ति मृतते शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधिः। ल अब अर्घ खोइ चम्चा ल्याउनु भएन हजुरले, चम्चा ल्याउनु भएन। ए ल अर्घ हेर्नुहोस् त त्यहाँ अलि मुडी हात छुटाउ कि।
अर्को बनाएको छ, अर्को अर्को राखेको छ।
हजुर अच्छा त्यही हो।
अर्को यो हो।
लिनु यो दुबो राख्नु त्योमा।
मलाई दुवै नभएछ।
दुबो उता लाइनमा छ।
तर यता बस्दाखेरि यता चाहिँ अलिक कम आउने भयो होइन।
ल पूजा गर्नुहोस्। ओम दशकलात्मने वह्निमण्डलाय पात्रधाराय नमो नमः।
अर्कोमा पूजा गर बाबु, अर्कोमा पूजा गर।
फलफुल एउटा सानो फल के अट्छ त्यसमा?
केरा हुन्छ?
होइन केरा भन्दा नि एउटा स्याउ, अलि सानो साइजको स्याउ हेरौँ न, ठ्याक्कै त्यहाँ अटोस् कि भित्रै। ल अब पूजा गर्नुहोस्। ओम दशकलात्मने सूर्यमण्डलाय नमः। अर्घपात्राय नमो नमः। ओम आपो अस्मन् मातरस्वतेन घृतेन भवति वनन्तः विश्वप्रप्रहन्ति देवी तत्राभ्यं स्तुतिरापोतयमः। दीक्षा तपस्तो विशतां त्वशिवाः परिदधि भद्रं प्रणवस्यन्नः। षोडशकलात्मने चन्द्रमण्डलाय सनो देवसरिषस्पातु नक्तमः। ओम भूर्भुवस्वः दीपस्थदेवताय नमो नमः। आवाहयामि यथा मिलितोपचाराय पूजयामि। गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। किन टोलाउनु भयो?
आयो
ओम नमः सनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते। एउटा फल पनि राखिदिनुहोस्। नाभ्यासीदन्तरिक्षं विष्णुर्यो समवर्ततः पर्याम्भो मृति सहस्रोत्रा तथा लोकाङ् कल्पयन्नः।
स्मृत यता हेर, यो चाहिँ लाखबत्तीको लागि रेडी होइन, लाखबत्तीको लागि,
लिनु यो।
लाखबत्तीको लागि रेडी हुँदैछ यहाँ।
पर्छ नि, नत्र त्यो एकैछिनमा सकिन्छ।
ल होइन त्यो पैसा त यहाँ राखेको मैले थाहा माथि थालमा।
त्यसले भिजाउने होइन कि हल्का चिसो बनाउनु कि, नत्र यो त एकैछिनमा सकिन्छ।
ए सक्छ, त्यो त अरूले लिएर आएको भयो नि त।
ल अब फुल लिएर हात जोड्नुहोस्। हे दीपनारायण भगवान, आफ्नो प्रकाशद्वारा सम्पूर्ण आसुरी शक्तिहरू है सबै किरणहरूलाई नाश गर्ने हे भगवान, हाम्रो जीवनमा प्रकाश फैलाइदिनुहोस्। हाम्रो जीवनमा जे जति अन्धकार छ ती सबै मेटाएर प्रकाश फैलाइदिनुहोस्। सम्पूर्ण रोगहरू पनि नाश गरिदिनुहोस् भनेर। ओम शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदम सर्वशत्रु विनाशाय दीपज्योतिर्नमस्तुते। सबै शत्रुहरू नाश गर्नुहुने हे दीपनारायण भगवान, हजुरलाई मैले नमस्कार गर्दछु। दीपनारायण भगवानको भोक लाग्यो क्या हो? खोइ जय नै निस्केन। जय। फुल त्यो दुनामा राख्नुहोस् अब।
साउन्ड ठुलो आउनु पर्यो।
ल त्यो दुनालाई लगेर उहाँ दियोमा छुवाएर त्यहीँ राखिदिनुहोस्, तल राखिदिनुहोस्। हो ल, अब हामीले कलशलाई पूजा गर्ने। कलश कुन त करुवा। पहिला यसरी भुइँ छुनु। ओम भूरसि भूमिरसि दितिरसि विश्वधाय भुवनस्य पृथिवीः पृथिवीं यच्छ पृथिवीं माहि गुंसिः लाउनुहोस्। यसले त्यो मुनिको धानलाई छुनु। हो, त्यहाँ तल धानलाई तल्लो तल्लो। ओम धान्यमसि धेनु हि देवान् प्राणाय प्रव्यानाय त्वाहा दीर्घमधुप्रसितमायुष धाम देवो भः सवित हिरण्यपाणि पतिगृहमर्तक्षीण पाणिना चक्षुषे त्वं मैनां पयोसिः। कलशलाई छुनु। ओम आजिग्रम कलशं मह्या तं विसन्ति भः पुनरुर्जा निवर्तस्य सान सहस्रनुभेरु पुरा पयसति पुनर्मा विशतग्राहे। ल अब अहिलेको चाहिँ दुना दिनुहोस् है। दियोलाई हामीले कसरी पूजा गर्ने हो सेम त्यसरी नै यहाँ कलशलाई पूजा गर्ने। ओम इमं मे वरुणश्रुति हवम् अद्या च मृणया त्वम् अवश्य राचकिः वरुणश्रुतमनमसि सकं सलिनस्तो वरुणश्रुत सदनसि वरुणश्रुतमासित वरुणाय नमो नमः।
युट्युबमा भिडियो।
यो चाहिँ अब उठाउनुभन्दा अगाडिको कार्यक्रम होइन। अब यसलाई चाहिँ यसरी चाहिँ रङ्गाइसकेपछि चाहिँ अब विधि अनुसार चाहिँ यहाँ अब उठाउँदैछन्। हाम्रो यहाँ चेलीबेटीहरूले चाहिँ यहाँ रङ लाउँदैछन्, रङ्गाउँदै हुनुहुन्छ। ल ल यता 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 बस्नु पऱ्यो। यता यहाँ खोइ खालि लजाउने हुन्छ, खालि लजाउने यस्तो हुन्छ, लजाउनेको लजाउने। हेर हेर छोप्या, ल ल ल ल नभाग है नभाग, ल ल ल ल ल ल ल। यता हेलो गर न, हेलो गर त। लास्टै हेर्नु त यहाँ के साह्रो लजाउने यार, आमामा ल ल ल ल ल ल ल
यहाँसम्म गाडी छ भने ल चाहिँ आउनु।
ल। हाम्रो यहाँ हुँदैछ, उठाउने होइन अब
हजुर।
बिस्तारै बिस्तारै।
बिचमा भएन कि
अब त्यहाँ माथि हाल्नु पऱ्यो होइन, अगाडि जानु पऱ्यो मान्छे है। छ त कोही अगाडि? अँ ल्याउनु त एकचोटि, तपाईँ जानुहोस् त। ए ल आउनुहोस्, अब यहाँ ट्रान्सफर हुँदैछन्। यसो बिस्तारै घुम्नु होला। आज त भ्लग त पुरै फिल्म स्टाइलमा बन्दैछ है। हजुर एकैछिन एकैछिन।
यता हो क्या भ्लगर चाहिँ कहाँ छुटेर।
ए ऊ त्यहाँनिर छोड्यो कि, यो त बनाइहाल्छु नि म।
छिर्दैन क्या। घामले ठ्याक्क पालले यस्तो गर्ने बेला राम्रो आउँदो रहेछ।
ए अहिले भ्लगमा बबाल आइरहेछ है।
उता बस्छ चाहिँ जाने भाइ। हाम्रो अब यहाँ के बन्दैछ यसमा?
लाखबत्ती गर्ने ठाउँ।
लाखबत्ती बाल्ने ठाउँ। लाखबत्ती बाल्नको लागि चाहिँ रेडी हुँदैछ, रेडी पार्दैछन् यहाँ। एक्सक्युज मी। खै त्यहाँ बसाएन भनेर हो कि सँगै बसाएन भनेर हो कि?
के भन्न पर्यो, हामी परस मुख्य भनेको परस सरेको बेलामा
बेलुका होइन, यो मेरो स्पेसै नहुने भयो।
बेलपत्र बेलपत्र फुलपत्र ल बेलपत्र फुलपत्र पहिला।
बाबु यहाँ छ कि यतापट्टि
अब त नन्तिन आइयो नि।
तैपनि यस्तो हुन्छ क्या तपाईँको यहीँबाट गर्नु र
बेलपत्र फुलपत्र लिनु त ल।
भात त अब
भात त अब भगवान्को नाम पनि पण्डितहरूले खाने हो।
के गरे यार, पुरै भिजाइदिएर यार। यसरी फाल्नु भनेको थियो पानी,
यता फाल्थेँ म, यता भागेँ।
पानी बिस्तारै हाल्नु पर्ने हो के खास।
मऱ्यो कि यता के ललाउने हो, के ललाउने के?
त्यो भगवान्लाई टकालेको भात घरिघरि बिथालिँदाखेरि कस्तो हुन्छ? हामीलाई भगवान्लाई अरूले बिथालिदियो भने नराम्रो लाग्छ।
त्यो सिक्काहरू एक दुईवटा चाहिँ लिऊ है नानु, सिक्काहरू।
ल आउनु पट्टाहरू आउनु त
ल आज चाहिँ हाम्रो यहाँ तिनवटा गुरुहरू एकै ठाउँ हुनुहुन्छ, उहाँहरूकै कारणले चाहिँ आजको पूजा सक्सेस भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद है। पोखराबाट हुनुहुन्छ, यो चाहिँ पोखराबाट बनाएको भ्लग हो, दिदी घरको। केही शब्द।
आजको हाम्रो कार्य हजुरले खिचेर भ्लग बनाउनु भएको छ है। त्यसको उपलक्ष्यमा अब हजुरको भ्युवर्सहरू पनि बढ्दै जाउँ, अझै धेरै राम्रो राम्रो भ्लग्सहरू बनाउँदै जानुहोस्, उन्नति प्रगति हुँदै जाओस्।
Thank you. ल हजुर,
गुरुले भने
केही शब्द जाओस् न, यस्तो हुन्छ कमसेकम केही नभए पनि जाओस्, सब्सक्राइब
उन्नति प्रगति हुँदै जाओस् होइन, लाइक सब्सक्राइब बढ्दै जाउन्,
सब्सक्राइबहरू बढ्दै जाउँ।
गरौँ, माया गरौँ।
सबैजनाले लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहोस्।
तर तपाईँहरूले चाहिँ फेरि गर्नु पऱ्यो नि है त,
कस्तो लाग्यो आजको
दाइको भिडियोमा भ्युज एकदम बढिजाओस्,
होइन?
एकदम भिडियो जाओस्,
ल
भाइरल भएको हेर्न पाइयोस्, सधैँ हाँसी खुसी
भाइरल भएको हेर्न पाइयोस्।
ल
यसरी नै बस्नु होला।
ल यति भन्दै उहाँहरूकै माझ अगाडि चाहिँ हामी यो भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। सो आजको पूजाको भ्लग हजुरहरूलाई कस्तो लाग्छ सबैजनाले हेरेर प्रतिक्रिया दिनु होला भन्दै see you and next vlog. Bye bye है त।
बाई।
ल बाई बाई। ल।